सबैजनामा आरकेबिसी भ्लग हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई दर्शन नमस्कार छ है। आज फेरि नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। सम्पूर्ण साथीहरूले लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला र बेल घन्टीको साथमा चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। आज के छ भने बेलारुसमा धेरै नै चिसो छ है। चिसो बढिरहेको क्रम हल्का अहिले चाहिँ अवस्था धेरै चिसो भइरहेको छ। त्यही भएर अहिले चाहिँ म चाहिँ हल्का यसो मार्केटतिर जान लागिरहेको छु। यो चाहिँ यो सानो यो गाउँ हुँदै मार्केट जानुपर्छ हामी चाहिँ। आज चाहिँ म चाहिँ यता हामीले चाहिँ एउटा ठुलो ठुलो बिल्डिङ भएर त्यता 35 नम्बर भनेर राखेको छ, त्यतातिर गएर यसो त्यहाँ चाहिँ अलिक होलसेलमा सामानहरू पाउँछ होइन। त्यहाँ के कस्तो छ भनेर धेरै भएको थियो नगएको, आज चाहिँ त्यहाँ नि जाँदैछु र तपाईँहरू सामुन्ने नयाँ भ्लगको साथमा पनि उपस्थित भइसकेको छु है। अब भ्लग सुरु भइसकेको छ, सम्पूर्ण साथीहरूले इन्जोय गर्नुहोला है। अनि धेरै साथीहरू बेलारुस आउँदै हुनुहुन्छ है। यस्तै छ, देख्न सक्नुहुन्छ बेलारुसको गाउँघर यस्तै हाम्रो जो छ हाम्रो चितवनतिर तराईतिर जस्तै जापानिज मोडलको घरहरू जस्तै हुन्छ है यहाँ चाहिँ। किनकि अब हिउँ पर्छ अब एक दुई महिनापछि, अब एक दुई महिनापछि हिउँ परेपछि त्यो हिउँ झर्नको लागि नै यस्तो बिल्डिङहरू बनाएको हुन्छ कि। यस घर चाहिँ रमाइलो छ गाउँघर, यो गाउँ साइड है, यो चाहिँ गाउँ साइड हुँदै यहाँ म चाहिँ हल्का जाँदै हो। र जाडो चाहिँ बेसरी छ अहिले चाहिँ, अब जाडो सुरु भइसक्यो सेप्टेम्बर अक्टोबरदेखि त। अब त जाकेट टोपीहरू लगाएरै हिँड्न पर्ने अवस्था भइसक्यो साथीहरू। यस नेपालबाट धेरै साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि welcome छ। तर जाडोमा लगाउने कपडाहरू चाहिँ बाक्लो बाक्लो कपडाहरू चाहिँ धेरै नै ल्याउनु होला भन्न चाहन्छु, किनकि यहाँ बेलारुसमा चाहिँ बेसरी जाडो हुन्छ है। जाडो चाहिँ थाम्नै नसकिने जाडो हुन्छ। त्यही कारणले गर्दा एकदम जाडोको कपडाहरू चाहिँ लिएर आउनु होला। यस्तै छ साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ ट्रेनको बाटो हो। यो चाहिँ कम्पनीको लागि माल सामानहरू ल्याउनको लागि चाहिँ यहाँ ट्रेनबाटै युज गर्छ है, मजाले ट्रेनबाट युज गर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यता नि यसरी यो ग्यासको ऊ रहेछ, यहाँको लागि पनि ट्रेनै, यहाँ चाहिँ धेरै जस्तो ट्रेनै युज हुन्छ। यस देख्न सक्नुहुन्छ रमाइलो छ बेलारुस पनि, नराम्रो भन्ने त त्यस्तो केही पनि छैन। ठाउँ चाहिँ एकदम रमणीय ठाउँहरू छ है, देख्न सक्नुहुन्छ यतापट्टि। तपाईँहरूलाई म देखाउँदै जानेछु। यस घुमफिर गर्नको लागि चाहिँ यस आनन्द ठाउँ छ क्या, शान्त। अब बस्ती एक ठाउँमा बस्ती छ, उतापट्टि बस्ती भयो भने यतापट्टि चाहिँ यस्तो खाली जग्गाहरू छ, यहाँ चाहिँ खाली जग्गाहरू छ है। यस रमाइलो छ ठाउँ घुम्नको लागि चाहिँ। भ्लग चाहिँ हेर्दै गर्नु होला सबैजनाले। हामी चाहिँ अब हल्का यो जङ्गल छ, जङ्गलको बाटो हुँदै अब जाँदैछु म चाहिँ। आज चाहिँ के छ भने विशेष त केही छैन भ्लगमा, तपाईँहरूलाई यसो मार्केट गएको केही कुराहरू देखाउँ भनेर मात्रै हो है। तपाईँहरूले हेर्न सक्नुहुनेछ मजाले। बाटो हुँदै जाने हो। जङ्गल चाहिँ ठुलो छ, ल देख्न सक्नुहुन्छ है गाइजहरू। ल यो चाहिँ जङ्गल हो, जङ्गलको बाटो हुँदै मार्केट जानुपर्छ। लगभग 10-15 मिनट लाग्छ होला, 15-20 मिनट जति लाग्छ। आज चाहिँ अब म एक्लै हो, एक्लै यसो घुमफिर गर्दै भ्लग पनि गर्नु भनेर यसो तपाईँहरू सामुन्ने आएको छु है। ती साथीहरू अब बेलारुस आउँदै हुनुहुन्छ भने यहाँ बेलारुसमा चाहिँ कति वर्षको उमेरसम्म काम गर्न मिल्छ भन्ने है हाम्रो कम्पनीमा चाहिँ म त्यो कुरा नि आज यही भ्लग सामुन्ने भन्दैछु है। अब तपाईँको उमेर भन्दा नि यहाँ चाहिँ अब म्याक्सिमम् हामीसँग काम गर्ने चाहिँ अलि उमेरै भएको भनौँ 15, 18 वर्षदेखि लगभग 60 वर्षसम्मकोले नि यहाँ काम गरिरहेको छ कि हाम्रो कम्पनीमा चाहिँ है। अब मैले काम गरेको ठाउँमा है, हाम्रो अब जुन यो फिस प्याकिङ हो त्यहाँ चाहिँ 18 वर्षदेखि 60 वर्षसम्मकोले काम गर्न सकिन्छ। र नेपालबाट आउँदै हुनुहुन्छ भने उमेरको चाहिँ त्यस्तो उ गर्दैन तपाईँहरू। हामी नेपालीको चाहिँ के छ भने नेपालीको उमेर चाहिँ अब 50-55 भएपछि त्यति काम गर्न सकिँदैन, किनकि हामीले चाहिँ चिसोमा काम गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रै पर्छ नेपालीको, किनकि यो खानपिन हावापानी वातावरण मिल्दैन नि त। त्यो कारणले गर्दाखेरि हामीले नेपालीले चाहिँ लगभग तपाईँको 50, 55, 55सम्म, 55 वर्षसम्म काम गर्न सकिन्छ मजाले। त्यही भएर नेपालबाट आउँदै हुनुहुन्छ भने उमेरको केही म्याटर गर्दैन है, उमेरले चाहिँ केही पनि गर्दैन, तपाईँहरू मजाले आएर काम गर्न सक्नुहुन्छ बेलारुसमा है। अब यस्तै छ, पैसा बिस्तारै बिस्तारै अब पैसाको रेट पनि बढ्छ कि जस्तो छ। पहिला सुरुमा आउँदा 40 थियो, अहिले 41 भएको छ है। के गर्ने, यस्तै छ बेलारुसको झोले जिन्दगी है, मजाले हिँडेको छ। यहाँ च्याउ क्या दामीसँग घर चाहिँ पछाडि देख्न सक्नुहुन्छ। यो बोटमा मजाले च्याउ बोट कस्तो दामी चालसँग फलिरहेको रहेछ, माथिसम्म छ। जस हिँड्नको यसो बिहानमा हिँड्नको लागि चाहिँ यहाँ चाहिँ जे शान्त छ यो जङ्गल भयो नि, कुनै डर छैन है। जङ्गलको बाटो हिँड्दा नि त्यस्तो डर भर केही पनि छैन, यहाँ केही पनि हुँदैन, यस्तो त्यस्तो ठुल्ठुला जनावरहरू पनि हुँदैन है। यस एक्लै हिँड्दा पनि केही गाह्रो साह्रो हुँदैन। त्यहाँदेखि यस्तै छ साथीहरू, बेलारुसतिर अब आउँदै हुनुहुन्छ भने आउनु होला, welcome छ सबैजनालाई। दुःख सुख गर्नै पर्छ सबैजनाले, दुःख नगरिकन सुख त मिल्दैन है। स्ट्रगल गर्दै जाउँ है, अब के हुन्छ अब फ्युचरमा। र मैले बेलारुसको बारेमा धेरै भिडियोहरू पनि बनाइसकेको छु, साथीभाइहरूले हेर्नुभएको पनि छ है, कमेन्ट पनि गरिरहनुहुन्छ। तपाईँहरूको कमेन्टहरू सबै मैले हेरिरहेको छु, सबैजनाले हेर्नु होला है। अब म चाहिँ के भन्न चाहन्छु भने बेलारुसमा आएर राम्रोसँग काम गर्नु होला भन्न चाहन्छु है सबैजनाले। यस्तै छ। अब हामी चाहिँ अब बेलारुसमा आइसकेपछि अब कामसाम गर्नु पर्यो होइन। काम चाहिँ ठिकै छ, काम त्यति नराम्रो पनि छैन, तर अलिकति ड्युटी चाहिँ हामीले त्यति नेपालीले भनेको जतिको चाहिँ ड्युटी पाएको छैन है। हामी चाहिँ लगभग अब हप्तामा 5 दिन 6 दिन जति काम गर्नुपर्ने है, त्यति चाहिँ पाइएन। जे होस् अब सेलेरीहरू यस्तो रोक्ने कम्पनीले नदिने भन्ने कुरो हुँदैन, त्यो चाहिँ कम्पनीले राम्रोसँग दिइरहेको छ है। यो ठिकै छ। अब ल जङ्गल पनि कटियो, देख्न सक्नुहुन्छ जङ्गल पनि, जङ्गल त के भन्ने र, जङ्गलभित्रबाट बाटो छ, उता पनि गाउँ यता पनि अब त्यस्तै डिजाइनको छ कि गाउँघर पनि। जे होस् रमाइलो छ ठाउँ चाहिँ। जे होस् देख्न सक्नु चाहिँ यस्तो रमाइलो छ गाउँघर है। म तपाईँलाई देखाउँछु है यसो घरहरू कस्तो छ बेलारुसको घरहरू भन्ने तपाईँहरूलाई नि हुन्छ नि त मनमा होइन, बेलारुसको ठाउँ कस्तो छ, यसो हावापानी कस्तो छ होइन, बस्नको लागि कतिको सुइटेबल छ भन्ने कुराहरू नि एउटा मनमा रहन्छ है, जान्न मन लाग्छ। त्यही कारणले गर्दा म तपाईँहरूलाई देखाउँछु है ब्याकग्राउन्ड र हेर्न सक्नुहुन्छ। मार्केट आइपुग्न लागिसकेँ म चाहिँ है गाइजहरू। अब यस्तै छ, के गर्ने, आज चाहिँ पानी पर्ला जस्तो छ, मौसम पनि चिसो, बेसरी चिसो बढिरहेको छ। यहाँ चाहिँ के छ भने तपाईँको जाडोमा जति जाडो बढ्दै गयो त्यति पानी नि पर्दै जान्छ कि, पानी नि पर्ने जाडो पनि हुने, जाडोको मौसममा चाहिँ पानी पर्दो रहेछ है। अब म चाहिँ अब केही मिनटमा अब मार्केटतिर आइपुग्न लागिसकेको छु। यो चाहिँ ठुलो हाइवे हो, मेन हाइवेमा अब म चाहिँ छिर्न लागिसकेँ, देख्न सक्नुहुन्छ। गाह्रो छ, गाह्रो जिन्दगी गाह्रो छ बेलारुसमा, के गर्नु। ल यो चाहिँ मेन हाइवेमा आइसकेको अवस्था देख्न सक्नुहुन्छ मजाले हाइवे। अब यहाँनिर अब केही मिनटमा म चाहिँ मार्केट आइसकेको हुन्छु, तपाईँहरूलाई म देखाउँछु है पछाडि पनि। यो हाइवे चाहिँ ठुलो छ, र हामी चाहिँ यहाँनिर भित्रपट्टि अलिकति अगाडि गएपछि भित्रपट्टि गएपछि चाहिँ मार्केट छ है। त्यही मार्केटमा आज केही छुट्टीको दिन पारेर केही सामानहरू आफूलाई चाहिने सामानहरू लिएर म लिनको लागि आएको र सम्पूर्ण साथीहरूले देख्न सक्नुहुन्छ। यस्तो छ बेलारुसको आजको वेदर, एकदमै पानी पर्ला जस्तो छ। यता नि अँधेरो भएर बादल उ भइरहेछ है। आज चाहिँ पानी चाहिँ मजाले पर्छ होला, किनकि पानी पऱ्यो भने अब जाडो चाहिँ भत्तै बढ्छ जस्तो छ। त्यस कारणले गर्दाखेरि पानी चाहिँ मजाले पर्ला जस्तो छ आजको वेदर चाहिँ। यस्तै हो गाइज, के हेर्नु देख्न सक्नुहुन्छ है बेलारुस। बेलारुस यस्तै छ, सबैजनाले हेर्न सक्नुहुन्छ। नयाँ गाइजहरू साथीहरू आउँदै हुनुहुन्छ भने के छ कस्तो छ भन्ने कुराहरू हो है। अब यस्तै हो, दुःख सुख गर्नै पर्छ विदेशमा होइन, राम्रो नराम्रो भन्ने आफ्नो ठाउँमा छ। यही मार्केटमा म चाहिँ आएको है आज। अब यो मार्केटभित्र कति करोडको माल गिराउने हो आज चाहिँ थाहा छैन मैले। माल चाहिँ करोडकै गिराउन पर्ला जस्तो छ आज। यहाँ चाहिँ होलसेल सामानहरू पाउँछ कि अलि सस्तो सस्तोमा पाउँछ। त्यस भएर म चाहिँ आज चाहिँ धेरै भएको थियो, सुरु सुरुमा आएर धेरैचोटि यहाँ आइन्थ्यो हामी चाहिँ होइन। अहिले चाहिँ उतैतिर सामानहरू लिन लाग्यो, त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ नआएको धेरै नै भएको थियो। आज चाहिँ जाउँ न त के कस्तो छ भनेर आएको है। त्यहाँभित्र के कस्तो छ तपाईँहरूलाई म हल्का फुल्का यसो देखाउँछु, त्यो पनि हेर्नु होला है मेरो भ्लगमा। म चाहिँ अब मार्केट छिर्न लागिसकेँ है, मार्केट आइसकेँ। अब यहाँ के कस्तो छ भित्र म हजुरहरूलाई छोटो मिठो जानकारी चाहिँ देखाउँछु है। ल हेर्नु भिडियो चाहिँ। मैले चाहिँ लगभग यो मार्केटबाट कति 33 करोडको माल गिराएर मैले चाहिँ लिएर अब फर्किँदैछु। 33 करोडको माल चाहिँ मैले लिइसकेँ। अब के छ भने आजको भ्लग चाहिँ मैले अब पानी नै परिरहेको छ। अघि म मार्केटभित्र पस्दा चाहिँ पानी परेको थिएन, अहिले चाहिँ हल्का पानी परिरहेको रहेछ। ल गाइज, ल है गाइज, ल अहिले चाहिँ बेलारुसमा पानी पऱ्यो यार, कस्तो पानी परिरहेको छ कि यो जाडो पनि मस्त बढ्ने भयो अब चाहिँ है। यो पानी परेको कारणले गर्दा जाडो चाहिँ भत्तै बढ्ने भयो, अहिले पानी परिरहेको छ। ल सबैजनालाई चेस है। मैले चाहिँ यो ड्रिङ्क चाहिँ एकदम इनर्जी ड्रिङ्क खाँदैछु। अब के गर्ने, इनर्जी भ्लग बनाउनको लागि अब इनर्जी ड्रिङ्क त खानै पऱ्यो है। ल गाइजहरू चेस है सबैजना, एभ्री वान सबैजनालाई चेस, मेरो सब्सक्राइबरहरू साथीहरूलाई भन्दै म चाहिँ हल्का ड्रिङ्क यो जुस खाँदैछु। र मेरो भिडियोहरू चाहिँ सबैजनाले मन पराइदिनु भएको छ, म चाहिँ खुसी छु। सबैजनाले एकदमै राम्रो कमेन्टहरू पनि राम्रो राम्रो कमेन्टहरू इन्फर्मेसनहरू गरिरहनु भएको छ। मेरो चाहिँ भ्लगमा चाहिँ इन्फर्मेसनहरू पाउनुहुन्छ है। यस्तै छ। अहिले यहाँ पनि अब के बन्दैछ कि कन्स्ट्रक्सनकै यस्तै छ है। यहाँ पनि साइडमा पुरा यहाँ नि अब केही बन्दैछ होला सायद। यहाँ हामी पहिले पहिले आउँदाखेरि केही थिएन, अहिले चाहिँ पुरा यहाँ नि उ भइरहेको छ। ल त ल गाइजहरू इन्जोय गर्नु होला सबैजनाले अब है भन्दै अब मेरो भ्लगहरू फेरि नयाँ नयाँ भ्लगहरू पनि आउँछ, त्यो पनि हेर्नु होला है सबै साथीहरूले भन्दै म चाहिँ अब भिडियो अब अन्तिम अन्तिम गर्छु, किनकि आज पानी नै परेको छ, त्यही भएर अब भिडियो चाहिँ यति समय हुन्छ है गाइजहरू। ल आजको भ्लग चाहिँ यति नै बनाउन चाहन्छु र आजको यो भिडियो नि कस्तो लाग्छ लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आरकेबिसी भ्लगलाई चाहिँ धेरैजनाले माया गरिदिनु भएको छ, योभन्दा अझै बढी माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु र बेल घन्टीको साथमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै जय नेपाल है। लास्ट छड्के सलाम छ सबैजनालाई, ल बाई।